इन्डियन आर्मीको लेफ्टिनेन्टको जागिर पाउने गोर्खाली सन्तान ऋतब्रत शर्मालाई विभिन्न संस्था सङ्गठनले गर्यो विशेष अभिनन्दन। आक्सुका भूतपूर्व केन्द्रीय मूल सचिव राजेन आचार्य र विश्वनाथ ज्ञान भारती स्कुलकी अध्यक्षा किरणवाला देवीका सुयोग्य सन्तान ऋतब्रत शर्माले भारतीय स्थल सेनाको लेफ्टिनेन्टको जस्तो गुरुत्वपूर्ण जागिर पाउन सफल बनेकोमा अनेसास केन्द्रीय कार्यकारी अध्यक्ष डाक्टर चिन्तामणि शर्मा, विश्वनाथ जिल्ला समितिका सभापति हेमकुमार गौतम लगायत विभिन्न संस्था सङ्गठनका नेतृत्वहरूको साथ केएनएसडी लाइभको तर्फबाट ऋतब्रत शर्माको वासगृहमा गएर विशेष अभिनन्दन गरिन्छ।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ केएनएसडी लाइभमा। आज हामी समक्ष हुनुहुन्छ ऋतुव्रत शर्माज्यू, जसले भारतीय सेना इन्डियन आर्मीको लेफ्टिनेन्ट जस्तो एउटा पद, जुन लेफ्टिनेन्ट जस्तो एउटा जागिर पाउन सक्षम हुनुभएको छ। र हामी सर्वप्रथम हजुरलाई केएनएसडी लाइभको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ।
Thank you very much.
र हजुरलाई हामी केही जिज्ञासाहरू राख्न चाहन्छौँ हाम्रो दर्शकवृन्दहरूका लागि अथवा नयाँ प्रजन्मका लागि। तपाईँले यो सफलता पाउनको लागि कस्तो प्रकारको कसरत गर्नुभएको थियो, कस्तो प्रकारको प्रस्तुति गर्नुभएको थियो?
मैले जहिलेबाट पनि सोचेँ जे मलाई डिफेन्स लाइनमा जान छ, त्यतिखेरबाट मैले रिसर्च गर्न थालेँ how different ways to get into the Indian Army. त्यहाँनिर मैले सर्ट सर्भिस कमिसनको बारेमा सुनेँ, जसले एउटा 10 इयर्सको विन्डो प्रोभाइड गर्छ युथलाई to serve their country. So त्यतिखेर मैले CDS combined defence services एक्जामको प्रिपेरेसन सुरु गरेँ। प्रिपेरेसन फेज एउटा कष्ट भएकै फेज थियो। त्यहाँनिर क्वेसन्स प्र्याक्टिस मेनली त्यही नै हुन्थ्यो। एभ्री 6 मन्थ्स यो एक्जाम हुन्छ। सो युथले त if anyone wants to give preparation start गर्न सक्छन्। यसको प्रिपेरेसनको लागि जे पनि रिक्वायरमेन्ट्स हुन्छ त्यो अचेल फ्रीमा पनि भेटिन्छ इन्टरनेटमा। अनि आफ्टर रिटन एक्जामिनेसन एउटा इन्टरभ्यू राउन्ड हुन्छ। त्यो इन्टरभ्यू अलिक जटिल हुन्छ। त्यसको लागि पनि विभिन्न कोचिङ इन्स्टिट्युट्स पनि हुन्छन् जहाँबाट मान्छेले रिसोर्सेस भेट्न सक्छ। एकखेप इन्टरभ्यू राउन्ड पार गरे पछाडि एउटा मेडिकल टेस्ट हुन्छ, जुन मेडिकल मान्छेको जुन स्टेट छ त्यसमा डिपेन्ड गर्छ। अनि त्यहाँपछि मेन ट्रेनिङ हुन्छ। अफिसर्स ट्रेनिङ एकाडेमी चेन्नई यो इन्स्टिट्युट हो जहाँ त्यो ट्रेनिङ हुन्छ। सो 11 मन्थ्सको यो ट्रेनिङ थियो। अनि ट्रेनिङ बहुत राम्रो थियो, कारण यसमा नयाँ नयाँ वस्तु पनि मैले सिक्न भेटेँ। पर्सनल ग्रोथ मेरो राम्रो भयो। जुन वस्तु मेरो विकनेसेस थियो अगाडि जहाँ जुन एस्पेक्ट्समा, ती सब मेरो बेटर भयो। अनि इन्डियन आर्मीमा सर्भ गर्नुको लागि एज अ लेफ्टिनेन्ट मलाई जे जे रिक्वायरमेन्ट्स थियो क्वालिटिजको, त्यो क्वालिटिज मेरो ट्रेनिङ पिरियडबाटै आयो। सो यो थियो कम्प्लिट।
हजुर, तपाईँ एकजना विश्वनाथका एकजना बौद्धिक व्यक्तित्व राजेन शर्माज्यू भनौँ अथवा विभिन्न संस्था सङ्गठनमा जडित भएर जातिलाई सेवा गर्दै आउनुहुने हजुरका पिताजी हुनुहुन्छ राजेन शर्माज्यू। माताजीले यति सुन्दर तरिकाले एउटा शैक्षिक प्रतिष्ठानलाई पनि सञ्चालन गरिरहनु भएको छ र तपाईँले पितामाताबाट कस्तो खालको प्रेरणा पाउनुभएको थियो यस्तो प्रकारको?
सानै एजबाटै मातापिताबाट एउटा मोटिभेसन सधैँ नै थियो कि एउटा प्रेसर थिएन जे यही गर्नुपर्छ वा यही लाइनमा जानुपर्छ, बट पर्स्यु ग्रेटनेस त्यही एउटा मेसेज थियो पेरेन्ट्सबाट। अनि त्यो कुरो सधैँ मस्तिष्कमा लिएरै चलेको थिएँ। So through out the training पनि अनि ट्रेनिङको अगाडि सिलेक्सन प्रोसेसमा पनि त्यही नै मोटिभेसन फ्याक्टर थियो, पेरेन्ट्सको सपोर्ट, पेरेन्ट्सको हेल्प।
हजुर, धेरै धेरै धन्यवाद छ। र हजुरलाई यो जुन हजुरले जुन लेफ्टिनेन्टको पदमा हजुरले जागिर पाउनुभयो, अब हजुरको पोस्टिङ कहाँ हुनेछ वा अहिले कहाँ पठाउनेछ अहिलेको समयमा?
मेरो जुन आर्म अफ सर्भिस हो त्यो आर्टिलरी हो। आर्टिलरी is the arm जसले तोप, क्यानन्स, गन्स, हविट्जर्स यी सबसँग अपरेट गर्छन्। मेरो पहिलो पोस्टिङ राजस्थानमा छ अनि that will be after orientation जुन हैदराबादमा हुन्छ आर्टिलरी सेन्टरमा।
यो परीक्षा दिनमा तपाईँले जुन सिडिएस को कुरा गर्नुभयो, सिडिएस परीक्षा दिएपछि त्यसपछि भाइभा हुन्छ कि के, कस्तो खालको प्रोसेस कस्तो छ अलिक?
एउटा एसएसबी इन्टरभ्यू भन्ने हुन्छ। एसएसबीको फुल फर्म हो सर्भिस सिलेक्सन बोर्ड। यो इन्टरभ्यू दुईवटा राउन्ड्समा हुन्छन्, दुईवटा स्टेजेसमा हुन्छन्। यसका विभिन्न सेन्टर हुन्छन् अल ओभर इन्डिया। अनि त्यो सेन्टर एलोटमेन्ट एउटा हुन्छ, त्यो कम्प्युटराइज ऱ्यान्डम वेमा हुन्छ।
तपाईँको एकखेप सेन्टर पुगे पछाडि डे 1 हुन्छ स्क्रिनिङ प्रोसेस, जसमा रिपोर्टिङ ब्याचको स्ट्रेङ्थलाई बहुत सिलेक्ट गरेर स्क्रिनिङ गरेर बहुत कम्ती पार्छन्। एज if हामीहरूको एज if 100को रिपोर्टिङ ब्याच छ भने एराउन्ड 20 to 30लाई सिलेक्ट गर्छन् फर्स्ट डे। अनि नेक्स्ट 4 डेजसम्म तिनवटा विभिन्न एस्पेक्टमा टेस्टिङ हुन्छ। एउटा हुन्छ साइकोलोजिकल एस्पेक्ट, जसमा 6 डिफ्रेन्ट टेस्ट हुन्छन्। सेकेन्ड हुन्छ पर्सनल इन्टरभ्यू राउन्ड, जसमा अलमोस्ट 1 आवरको एउटा अफिसरसित पर्सनल इन्टरभ्यू हुन्छ, जसमा विभिन्न क्वेसन्स सोधा जान्छ। अनि थर्ड राउन्ड हुन्छ ग्रुप पर्फर्मेन्स मान्छेको कस्तो छ, how one candidate team work कस्तो गर्छ, त्यसलाई जिटिओ भनेर पनि भन्छ, ग्रुप टास्क अब्सटेकल। सो यी तिनवटा प्रोसेस पछाडि एउटा कन्फरेन्स हुन्छ, जसमा विभिन्न एसेसर साथमा बस्छन् र डिस्कस गर्छन् whether to recommend a candidate or not. अनि if found suitable एउटा क्यान्डिडेटलाई रिकमेन्ड गर्छन्, then that candidate goes for medical examination. So
Medical examination यो एकै दिनको हुन्छ कि अलिक धेरै लामो हुन्छ प्रोसेस?
मेडिकल एक्जामिनेसन मेरो केसमा 5 डेजको भएको थियो। यसमा एभ्रिथिङ होल बडीको मेडिकल जस्तो पनि स्टेट छ सब चेक गर्छन्, बिगिनिङ फ्रम आइज, त्यहाँ पछाडि इएनटी, त्यहाँ पछाडि चेस्ट एन्ड सर्जिकल भन्छ, त्यसमा बोन्सहरूको स्ट्रक्चरहरू पनि हेर्छ, अनि डेन्टलको एक दिन हुन्छ। सो सबै अल ओभर the body हेरेर एउटा सेप 1 भन्ने एउटा क्राइटेरिया हुन्छ जुन क्यान्डिडेटले फुलफिल गर्नुपर्छ।
हजुर, 5 दिनसम्म त मेडिकलै भइरहेको हुन्छ र यो एउटा टफ एउटा कम्पिटिसन, एउटा प्रतियोगितात्मक परीक्षा हो। त्यसमा तपाईँले सफलता पाउनुभयो र आउने हाम्रा नयाँ जसले नयाँ पिँढीले हाम्रा भाइ बहिनीहरूले उहाँहरूले पनि यदि यसमा जान चाहन्छन् भने उहाँहरूका लागि के भन्न चाहनुहुन्छ, सकिन्छ सकिँदैन?
सबैभन्दा पहिला हाम्रो राज्यमा आसाममा वा हाम्रो जिल्लामा पनि डिफेन्सलाई लिएर बहुत कम्ती एवेरनेस छ। अरू स्टेट्समा तपाईँ हेर्नु भने एराउन्ड 3 स्टेट्स छन् जहाँ डिफेन्समा अफिसर क्याडरमा सिलेक्ट भएका क्यान्डिडेट्सलाई after training on commissioning even cash prizes पनि दिन्छन्, सो that अरू पनि युथ त्यसको लागि एवेर हुन्। तर आसाममा मैले जुन देखेँ आफ्नो प्रिपेरेसनको बेलामा, कोचिङ इन्स्टिट्युट्स हुन् ती पनि कम्ती छन्, गाइडेन्स कम्ती छ, अनि ओभरअल सिनियर अफिसर्स नै आसामबाट कम्ती भएकोले गर्दा युथले गाइडेन्स कम्ती भेट्छ। अनि त्यसको लागि नयाँ जेनेरेसनले, म यो भन्दिनँ जे सबैले डिफेन्स लाइन एस्पायर गर्नुपर्छ, बट एटलिस्ट नलेज राख्नुपर्छ जे हामीहरूको कन्ट्रीमा जहिले सिभिल सर्भिसेसको यत्रो एवेरनेस छ, त्यसरी नै डिफेन्स सर्भिसेसको पनि एवेरनेस हुनुपर्छ। काम कसरी हुन्छ, डिफेन्सको अर्गनाइजेसन कस्तो छ, ती सब कुरा लिएर युथले रिसर्च गर्नुपर्छ। एकखेप रिसर्च गऱ्यो भने मेबी जुन युथलाई इन्ट्रेस्ट छ त्यो काममा, जुन युथले जान्दछ त्यसको बारेमा, त्यसलाई अटोमेटिक इन्ट्रेस्ट आउन पनि सक्छ। So at least awareness is required.
हजुर, डिफेन्समा एवेरनेसको अलिकति कमी छ भन्दाखेरि अफिसर लेभलका जति पनि परीक्षाहरू हुन्छ तिनीहरूका लागि छ। जेडीमा भने धेरैको इच्छा छ, धेरैजना जानुहुन्छ, तर अलिकति उपर लेभलको माथि लेभलको जुन चाहिँ अफिसर लेभलका हुन्छन् तिनीहरूमा चाहिँ अलिकति कम्ती भइरहेको छ। त्यही भन्न चाहनुभएको।
यस,
हजुर, धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। र अब हामी धेरै लामो कुरा गर्दैनौँ। अन्तिममा हजुरलाई हाम्रा जति पनि गोर्खाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको तपाईँलाई जति पनि संस्था सङ्गठनहरू छन् सबैले हजुरलाई माया गर्नुभएको छ र हजुरले पनि आउने दिनमा जातिको भएर के कस्तो सोच्न सक्नुहुन्छ भन्ने लाग्छ? पिताजीले त धेरै त्याग र जातिलाई धेरै गर्नुभएको छ, तपाईँको कस्तो सोच छ?
हजुर, मेरो पहिला त मेरा पिताजीले जे पनि गर्नुभएको छ लाइफमा त्यसको लागि लिएर म बहुत गौरव गर्छु। त्यहाँदेखि सेकेन्ड कुरो यो भयो जे मैले पनि सानैबाट हाम्रो पिताजीको प्रोसेस जुन हो देखिरहेछु, सुनिरहेछु। पिताजीले लेखेका जति पनि गल्प होस्, जति पनि आर्टिकल्स, ती सब मैले पढिरहेछु र त्यहाँबाट बुझिरहेछु। सो फ्युचरलाई लिएर यही छ कि जुन गोर्खाली हाम्रो जाति हो, हामीले सबैभन्दा पहिला आफ्नो आइडेन्टिटी लिएर एवेर हुनुपर्छ। There should not be any confusion. यदि जातिभित्रै नै कन्फ्युजन भयो र कन्फ्लिक्ट भयो भने आगे बढ्न सकिँदैन। अनि आगे बढ्नको लागि हामीहरूले ग्लोबल लेभलमा हामीहरूको लागि के राम्रो हो, जातिको लागि के राम्रो हो, भाषाको लागि के राम्रो हो, ग्रोथको लागि के राम्रो हो, त्यो बुझ्नुपर्छ र सँगै हिँड्नुपर्छ, भेद राख्नु हुँदैन। अहिले गोर्खाली जाति एउटा इन्टरनेसनल जाति भइरहेछ। अहिले कुनै यस्तो कन्ट्री छैन, त्यो साउथ इस्ट एसिया होस्, साउथ एसिया होस्, वेस्ट वर्ल्ड होस्, इनफ्याक्ट गल्फ कन्ट्रिज पनि होस्, अहिले गोर्खाको प्रेजेन्स हर जग्गा छ। तर मान्छेले गोर्खालाई एज अ मिलिटरी क्ल्यान बेसी चिन्दछ, as a community, as a linguistic community कम्ती चिन्दछ। अनि त्यो चिनाख्त हामीहरूले आफै गर्नुपर्छ, ग्लोबल लेभलमा हामीले सोच्नुपर्छ, not just district, state or nation, किनभने इन्टरनेसनल जाति एउटा हो जब। That is my vision of Gorkhali.
हजुर, तपाईँले अध्ययन चाहिँ कहाँ गर्नुभएको छ, कहाँ पढ्नुभएको छ,
मैले स्कुलिङ मेरो यहीँ आसाममै गरेँ। त्यहाँपछि मैले मेरो कलेज बिट्स पिलानी युनिभर्सिटीमा थिएँ।
कहाँ हो त्यो?
तपाईँको हैदराबाद जुन क्याम्पस छ बिट्स पिलानीको, त्यहाँनिर मैले मेरो एमएससी इन म्याथमेटिक्स इन्टिग्रेटेड गरिरहेको थिएँ। अनि त्यहाँबाट पास
म्याथमेटिक्समा एमएससी गर्नुभयो, integrated?
Integrated MSc in mathematics, हजुर।
अच्छा अच्छा,
अनि त्यहाँपछि मैले अलिक टाइम एज ए शिक्षक पनि 1.5 वर्ष म शिक्षक थिएँ यहीँ विश्वनाथ चरेलीमै अनि ज्ञान भारतीमा हो।
कहाँ पढाउनु भयो? ज्ञानभारतीमै? अच्छा अच्छा,
त्यहाँपछि मैले सिडिएस एक्जामको त्यतिखेर म प्रिपेरेसन गर्दै थिएँ। अनि एज सुन एज मेरो क्वालिफाई भयो एक्जाम, अनि म अफिसर्स ट्रेनिङ एकाडेमीमा थिएँ फर 11 मन्थ्स।
हजुर। ऋतब्रत शर्माले जुन तरिकाले इन्डियन आर्मीको लेफ्टिनेन्ट जस्तो एउटा गरुङ्गो एउटा पद लिएर यहाँ विश्वनाथमा आएर उहाँ उपस्थित भएकोमा उहाँलाई अभिनन्दन जनाउँदै असम नेपाली साहित्य सभाका कार्यकारी सभापति र विश्वनाथ जिल्ला समितिका सभापति पनि हामी समक्ष हुनुहुन्छ र उहाँहरू समक्ष जान्न चाहन्छौँ कस्तो अनुभव रहेको छ विश्वनाथमा यति सुन्दर गौरव ल्याएकोमा।
हेर्नुहोस्, एकदमै हामीलाई सुखद अनुभूति भइरहेको छ र यो लेफ्टिनेन्ट पद चाहिँ भेट्नु एकदम लडतरो कुरा होइन। अहिले नयाँ जुन कन्टिन्जेन्ट 300 जनाको छ, त्यस बिचमा समग्र भारतवर्षमा लाखौँको तादादमा जुन इन्टरभ्यू हुन्छ, क्यान्डिडेट्सहरू आउँछन्, त्यसबाट चुनेर डिफ्रेन्ट फेजेसहरू हुन्छन्। सबै फेजेसलाई पार गरेर उहाँले साँच्चै नै असमको लागि, असमेली गोर्खाको लागि उहाँ एकजना गौरव हुनुहुन्छ युवाहरू। र उहाँसँग उहाँ जस्ता हाम्रा अझै पनि भाइहरू हाम्रो असमबाट निस्किउन्, ठुल्ठुला पदहरू हाम्रो गोर्खेली भाइहरूले ओगटुन्, त्यो हामी कामना गर्छौँ। र आज हामी त्यसकारण यस्तो ठुलो एउटा एचिभमेन्ट, एउटा उहाँले जुन कृतित्व हासिल गर्नुभएको छ, हामी आफै आएका छौँ उहाँको गृहमा। र उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, सर तपाईँलाई म भेटेर जान्छु भनेर। उहाँको कति एउटा तपाईँको हेर्नुहोस्, तपाईँलाई भेटेर मात्रै जान्छु, तपाईँको गृहमा आउँछु भन्दै हुनुहुन्थ्यो। तर मैले भने होइन, यो हाम्रो कर्तव्य छ, म तपाईँलाई तिमीलाई भेट्न आउँछु भाइ भनेर हामी यहाँ आयौँ। र उहाँ आज हामीले असम नेपाली साहित्य सभाको केन्द्रीय समिति साथै विश्वनाथ जिल्ला समितिका हाम्रो सभापति पनि साथमा हामी आयौँ। आएर उहाँलाई आज अभिनन्दन गर्न पाउँदा अत्यन्त नै हामीले खुसी महसुस गरिरहेका छौँ। अर्को कुरा के भने यस प्रकारको जुन केएनएसजी तपाईँ पनि थाहा पाएर साथसाथ यो च्यानल पनि आउनुभयो यहाँ, र यस प्रकारको कामले के हुन्छ भने हाम्रा जुन भावी पिँढीहरू छन्, आगामी पिँढीहरू छन्, उनीहरूले पनि यस प्रकारको कतिपय नोकरीहरूमा आफूलाई एप्लाई गर्नको लागि, कृतित्व हासिल गर्नको लागि एउटा उहाँलाई एन्करेजमेन्ट एउटा मिल्छ, प्रेरणा मिल्छ। र तपाईँहरूको यो गतिविधिलाई पनि म एकदमै सराहना गर्छु र मैले भन्नुपर्ने चाहिँ त्यति नै हो।
अनेसास विश्वनाथ जिल्ला समितिका सभापति हेमकुमार गौतमजी हुनुहुन्छ र हजुरलाई विश्वनाथको मात्र नभएर समग्र गोर्खाली जातिको लागि गौरव ल्याउनु भयो, विश्वनाथका एकजना युवाले यति सुन्दर सफलता ल्याउनु भयो, के भन्नुहुन्छ, तपाईँलाई कस्तो लागेको छ?
निश्चय नै ऋतब्रत मेरो घर छेउका हुन्। मैले उनलाई त सानैदेखि देखेको, तर मैले आज ऋतब्रतको सफलतामा एउटा कुरा मैले पाएँ कि सानैदेखि नै उनको एउटा निर्दिष्ट लक्ष्य थियो, म यस प्रकारको हुन्छु र त्यो लक्ष्य अनुसार उनले ध्यान दिँदै अघि बढेका थिए। र आज सफलता पाउनु केवल ऋतब्रतको लागि मात्र सफलता होइन, यो समग्र असमका गोर्खाहरूको लागि एउटा सफलता हो। किनभने परिश्रम गर्दा एउटा सफल हुन सकिँदो रहेछ भन्ने कुरा ऋतब्रतले उदाहरण दिएर गए र भारतको जो रक्षा विभागमा उनको एउटा गरिमाशाली पोस्टमा अब निश्चय नै 11 महिनाको ट्रेनिङपछि उनको भर्ना हुनेछ। अवश्य फेरि पनि 2 हप्ताको ओरिएन्टेसन कोर्स रहेको छ र त्यो राजस्थानमा ओरिएन्टेसन कोर्स भइसकेर उनको अनि त्यसपछि उनको विधिवत पोस्टिङ हुनेछ। र ऋतब्रतलाई हामी त चाहन्छौँ भारतीय सेना विभागका प्रमुख विषयका रूपमा हुन् एक दिन। यस किसिमको हामी अन्तरात्माले चाहन्छौँ र उनले पनि त्यस किसिमको ध्यान दिँदै आउने इन्टरभ्यूहरू त्यसै सफलता पाउँदै गयो भने निश्चय नै त्यो असम्भव होइन।
धेरै धेरै धन्यवाद छ र हामी ऋतुव्रत शर्मालाई केएनएससी लाइभको तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। आगामी दिनको लागि पनि शुभकामना व्यक्त गर्दछौँ। हजुरको उत्तरोत्तर प्रगति होस् यही कामना गर्दछौँ र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यही भन्छु जे यो एउटा बिगिनिङ हो। म एज अ लेफ्टिनेन्ट अहिले कमिसन भइरहेछु, which is the junior most rank of the officer cadre. So अहिले मैले सिक्न पनि बहुत छ। ट्रेनिङमा मैले बेसिक मिलिट्री जुन ट्रेनिङ हो त्यो भेटिरहेछु। अहिले अगाडि अब सर्भिस लाइफमा सिक्न बहुत छ, जान्न बहुत छ र बहुत नयाँ नयाँ जग्गा हेर्न पनि छ। सो I just hope कि जति पनि मान्छेले हेर्दैछन्, I have their blessing. अनि त्यही आशीर्वाद, ठुला मान्छेहरूको आशीर्वाद चाहन्छु र त्यही नै।